मलाई लाग्छ यो कुलमान चाहिँ झुकिएर योग्य भएर पनि ठाउँमा पुगेको होला।
अँ। उहुँ,
उनले चाहिँ आफ्नो योग्यतालाई त्यहाँ सिद्ध गरेका छन्। बाँकी योग्यताको आधारमा एकजना मान्छे पनि नेपालमा कोही भयो भने त्यो मलाई थाहा छैन। यदि भइगयो भने उसलाई गर्नै दिइँदैन।
उहुँ,
बालेन शाहले खोइ के गर्यो, केही पनि गर्न सकेन भन्ने देखाउने। गोर्खाको लडाइँ देखेर मलाई आज दिक्क लाग्न थाल्यो क्या आजभोलि त। दुर्गा प्रसाईले त भनेकै छ नि, मैले चाहिँ हान्न पाएँ भने एकै घुच्चिङले चाहिँ निधारै म चाहिँ 3 इन्च पर पुर्याइदिन्छु भनिरहेको छन् होइन। अब माओवादीहरूले त भनि नै रहेका छन्, मार्छौँ, काट्छौँ, नारायणी त्यो नागार्जुनबाट निकाल्छौँ। के भन्छ केटाहरू, म कुरै बुझ्दिनँ गाँठे। यी देशद्रोहीहरूलाई किन पालिरहनु पर्ने त? यतिमै राजालाई थुन्ने त? देखाइदिन्छु भारतलाई भने के हो? देखाइदिन्छु भारतलाई के देखाइदिने ल भन्नु? नाकाबन्दी लगाइदिने कि भिटो प्रयोग गर्ने? जस्तो राजाहरूले यो देश जोडेको कुरा कैयौँलाई स्वीकार्य छैन, यो राजाहरूले कहाँ यो जोडेको, यो त नेपाली जनताले बनाएको हो भनेर भन्छन्। ए बाबा, यी नेपालीहरू बैगुनी छन् त्यो कुरा मैले माने, तर यति निकृष्ट त मैले अनुमान गरेको छैन। मैले यहीँ गर्दाखेरि पनि कहिलेकाहीँ भाइहरूले आएर मफलर मिलाइदिरहेका हुन्छन्, टोपी मिलाइदिइराखेका हुन्छन्, अनि के भन्ने त यसलाई? दासत्व नै हो यो भन्ने। किन यसरी एक्लै अर्कालाई लखेट्छ गोर्खा, मैले कुरै बुझिनँ क्या। थुन्छु, घिच्रो छिनाल्छु, टाउको काट्छु, यसको के अर्थ हो मैले बुझ्दै बुझिनँ। जे मन लाग्यो त्यो भन्दै भइगयो। जसरी तिमीहरूका केही अधिकारहरू हुन्छन् त्यसरी नै राजाका पनि केही अधिकारहरू हुन्छन्। यसमा छाती पिट्ने कुरा के छ साथी हो? आफ्नो सुदी खेती गरौँ, गरेका हौँ। त्यो असार 15मा हिलामा खड्गौलीलाई बोकेर लगेको त महेश बस्नेतले पनि देखा होला नि त। केटाहरू के भन्छ म बुझ्दै बुझ्दिनँ हो गाँठे, यो अर्कालाई मात्रै देख्ने यो के कुरा हो? अब बालुवाटार त राजाहरूले चाहिँ प्रधानमन्त्री आवासको रूपमा छुट्याएको, यिनीहरूले चाहिँ मिलीभगतमा विचलन गरेको पनि जमेर थाहा छ। बालेन शाहले भनेको कुरा त मिल्छ। बालेन शाहहरूले पनि केही हदसम्म सतर्क हुनुपर्ने हो कि सेना सरकारको होइन सेना राष्ट्रको हो भन्ने कुरा आयो। अब वास्तवमा यी त राष्ट्रका अङ्गहरू हुन् होइन, तर यहाँ चाहिँ दलको, सत्ताधारी दलको चाहिँ एउटा भातृ संस्था जस्तो उनीहरूको चाहिँ आचरण छ। प्रहरी भने पनि त्यही कुरा छ। जस्तो अब निवर्तमान प्रहरी आइजीले चाहिँ यो रवि लामिछाने गृहमन्त्री हुँदा सहकारीमा उनीहरू संलग्नता छैन भनेर चाहिँ संसदीय समितिमै गएर बयान दियो। त्यही प्रहरी महानिरीक्षकले पछि तिनै रवि लामिछानेलाई जिल्ला जिल्ला घुमाएर चाहिँ हुर्मत लिने कुरा हाम्रो आँखा अगाडि देख्यौँ। त एउटै अधिकारी दुईटा गृहमन्त्रीलाई कसरी चाहिँ दोहोरो मापदण्डबाट आचरण गर्छ? यो त प्रहरीको काम होइन। त्यसकारण यस्तो किसिमले चाहिँ आचरण गर्ने परिपाटी हामी कहाँ यहाँ भएको अवस्थामा अब भोलि त्यसो प्रहरीसहित प्रतिकारमा जानु पर्यो। अगाडि अगाडि अघि तपाईँले भनेका दलका नेताहरू हुन्छन्, पछाडि पछाडि सशस्त्र र जनपद प्रहरी अनि कर्मचारीहरू भिजिलान्तेको रूपमा उनीहरू पछाडि चाहिँ ब्याकअप दिइराखेका हुन्छन्। अगाडि माकुने उब्रिरहेको देखिन्छ, तर पछाडिबाट सशस्त्रको प्रहरीले चाहिँ डन्डा हान्छ। त्यो भयो भने के हुन्छ त भोलि यहाँ? फाँसीवाद भनेकै त्यही हो। इटालीमा यही कुरा भएको थियो, पछिबाट विकराल रूप लियो त्यसले। त्यसकारण नेपाली काङ्ग्रेसले जे अहिले गरेको भनिराखेको छ त्यो कुरा चाहिँ डेमोक्रेसीमा गर्नुपर्ने नै यस्तै हो। उनीहरूलाई जेसुकै गरून् न, उनीहरू चाहिँ नारा गरून्, जुलुस गरून्, गोर्खा जाउन्, पोखरा जाउन्, आउन्, रमाउन्, सबै कुरा गर्न पाइयो। तर हुलुजत भयो, ढुङ्गामुढा भयो, कानुन व्यवस्था बिग्रियो भने त छँदैछ नि संयन्त्र पर उसले त्यो आफ्नो अधिकार त उसले प्रयोग गरिहाल्छ, त्यसपछि जे हुन्छ हुन्छ। तर अब सत्ताधारी घटक र चाहिँ विरोधी पक्ष चाहिँ रत्न पार्कमा कि त छैनस् कि म छैनमा आयो भने हुन्छ के? अब हाम्रो दुर्गा प्रसाईले त भनेकै छ नि, मैले चाहिँ हान्न पाएँ भने एकै घुच्चिङले चाहिँ निधारै म चाहिँ 3 इन्च पर पुर्याइदिन्छु भनिरहेको छन् होइन। अब त्यो स्टाइलमा गइयो भने त भयङ्कर हुँदैन, त्यसरी हुँदैन। त्यसका प्रक्रियाहरू छन्, असन्तुष्टिहरू व्यक्त गर्न पनि पाइयो, गर्न दिनु पनि पर्छ, तर त्यो सीमाभित्रबाट चाहिँ त्यो गरिनुपर्छ। सीमा उल्लङ्घन भयो भने राज्यको नियमअनुसार जे हुन्छ हुन्छ। त्यसपछि पनि कुरा अगाडि बढ्यो भने हामीले हिजोसम्म बङ्गलादेश भन्थ्यौँ, अब 24 घन्टाभित्र त त्यही बाटोबाट बङ्गलादेशमा सेना सडकमा आयो भन्ने छ। यस्तो हुन्छ नि त। हौसेका थिएला त्यहाँका विद्यार्थीहरू, हौसेका थिएला त्यहाँका प्रतिपक्ष दलका संस्थाहरू, के भयो त?
त्यस्तो बेहुदा कुरा हामीले गर्नु हुँदैन। अब यहाँ पनि त्यो भयो भने के हुन्छ त? बाध्य भएर सेना आउनु पर्यो, अनि सेना आयो भने के हुन्छ त? अब उसले राजा ल्याउन चाह्यो भने राजा ल्याउँछ होला मानिलिउँ, त्यहाँ राजा ल्यायो नि त एउटा युनिस मोहम्मदलाई राजाकै रूपमा, त्यसलाई एकछिन राजाको रूपमा बिम्ब गरौँ न होइन, राजा ल्यायो। अब अहिले सैनिकको कुरा भइरहेछ, अब के हुन्छ त? त्यस आउँदैन
त्यहाँ ज्यान गुमाउनेको ज्यान आउँदैन, कुन रूपमा अगाडि जाने। अनि यो बिचमा अब त्यहाँ विदेशीले खेल्ने चर्चा त्यो देशकोलाई उपमा लिँदै गर्दा त्यहाँ खेले जसरी यहाँभित्र पनि एमालेकै सचिवालय बैठकमा प्रधानमन्त्रीले म भारतलाई देखाइदिन्छु, उस्तै परे राजालाई थुन्न पनि पर्ने हुनसक्छ, यी खालका कुराहरू गर्नुभयो भनेर सञ्चार माध्यम रङ्गिएको छ। अब सबभन्दा बढी आत्तिएर अतासिएका माओवादी र खास गरी कम्युनिस्ट राजनीतिक दलहरू नै हुन्। त्यो पोइन्ट अफ भ्यूमा देखाइदिने र यो गरिदिने परिस्थितिमा राजालाई थुन्ने यदि त्यो हदसम्म गयो भने के हुन्छ डाक्टर साहब परिस्थिति? कि त्यो त्यत्तिकै आएको विषय हो यस्तो?
होइन। अब राजालाई यतिमै राजालाई थुन्ने त
म देखाइदिन्छु भारतलाई भने प्रधानमन्त्रीले भन्ने पनि कुरा छ।
मुख्य कुरा
भारतसँगको सम्बन्ध त अब 7-8 महिना भइसक्यो सरकार बनेको, पहिला एक महिनामै गुर्र जाने चलन थियो, वास्ता त गरेको परिस्थिति देखिएन।
होइन। अब हो यहीबाट त्यो स्थिति आएको छ। देखाइदिन्छु भारतलाई भने के हो, कसरी देखाउने भने भुटानलाई जुनले देखाउन सक्दैन त्यसले भारतलाई के देखाउने भने नि, यो हास्यास्पद कुरा हो क्या। त्यसकारण मैले अघिको कुरालाई पनि खण्डन गरेँ नि त, त्यसरी हुँदैन भनेर, र यसरी पनि हुँदैन। देखाइदिन्छु भारतलाई, के देखाइदिने ल भन्नु, नाकाबन्दी लगाइदिने कि भिटो प्रयोग गर्ने कि डोनाल्ड ट्रम्पको जस्तो चाहिँ कर बढाइदिने,
त्यो कुनै पनि परिस्थिति त काम लाग्दैन।
अनि के देखाइदिने त अनि फेरि?
प्रधानमन्त्रीले ल अब ए त्यसो भए भन्ने कोणबाट आउनुभयो भनेर सञ्चार माध्यम दङ्गियो। तर अब यो बिचमा डाक्टर साहब पोखरा जाँदा राजा फर्किँदाखेरि जुन हदको ए भयङ्कर स्वागत भनेर लाए, गोर्खा जाँदाखेरि त फेरि त्यो चाहिँ नि शैलीले सडकमा उत्रिनु पर्ने आह्वान हुनुपर्ने देखिएन। एक्लै राजा गए, एक्लै लुरु लुरु ड्राइभिङ गरेर फर्किएछन्। केही अब स्वाभाविक हो राजा हेर्न चाहने र केही राजा आऊ भन्न चाहनेहरू सडकतिर उत्रिएको पनि देखियो। तर गोर्खाबाट काठमाडौँ फर्किँदा चाहिँ त्यसलाई उति साह्रो ठुलो विषय किन बनानन्?
होइन, त्यस्तो हुन्छ क्या। म पनि कहिलेकाहीँ चाहिँ विदेशबाट आइरहेको हुन्छु, राजाको भन्दा बढी चाहिँ मिडियाले मलाई घेर्छन् क्या इन्टरनेसनल एयरपोर्टमा। फेरि कहिलेकाहीँ आउँछु, एकजना पनि हुँदैन। के कसलाई के भन्ने त यो? उनीहरूले त्यस्तो इस्यु पाउँछन् होला, त्यस्तो विषय पाउँछन् होला, आफ्नो धर्मअनुसार उनीहरू चाहिँ पछि लाग्छन् होला, फेरि त्यो कुरा पाउँदैनन् होला, त्यो कुरा देख्दैनन् होला, अनि उनीहरू त्यहाँ चाहिँ घेरिँदैनन् होला। अब ठाउँले पनि गर्छ, पोखरा अलिकति खुला ठाउँ भयो, गोर्खा अलिकति हिली एरिया भयो।
पोखरामा पनि राजाले पूजासुजा गर्नुभयो, यताउता भेटघाट गर्नुभयो, आउनुभयो। गोर्खामा जानुभयो, पूजा गर्नुभयो, आउनुभयो। तर अब गोर्खाबाट आउँदाखेरि चाहिँ स्वागत सत्कारलाई कोही पनि अब जे होस् पोखराबाट फर्किँदा जुन हदको थियो त्यो हदको त केही देखिएन फेरि।
अब मैले त पहिल्यै भनेको, अब एक ठाउँमा यसरी चाहिँ एउटा भिड उम्लिँदैमा अनि व्यवस्था हल्ली गयो भन्ने, राजतन्त्र आइहाल्यो भन्ने, अब फेरि त्यो नहुँदैमा राजतन्त्र नआउने भएछ भनेर चाहिँ निराश हुने, यो आशावादी र निराशावादीहरूको मनोवृत्ति नै मलाई भयङ्कर लाग्छ क्या। अब जानेले नै भनुन् किन गएका थिए, नजानेले नै भनुन् किन नगएका हुन्। अब सरकारलाई चाहिँ म के भन्छु भने, त्यस कारण अघि हामीले नेपाली काङ्ग्रेसको कुरा गऱ्यौँ, उसले परिपक्व निर्णय गरेको छ। अब यही क्रम जारी रह्यो भने त बिस्तारै जुन यो राजाको कुरा आइराखेको छ त्यो आफसे आफ सेलाउँछ। होइन उनीहरू
एमाले माओवादी चाहिँ किन अतासिएका त डाक्टर साहब? काङ्ग्रेसले चाहिँ यसरी जाने, उनीहरू चाहिँ लाखौँ उतारेर हामी भनेर हतार हतार लागि परिहाल्यो फेरि।
होइन, ती चाहिँ सूर्य थापाले भेटे भने ल आएर हेर्नुहोस् त, हामी त्यसका खुट्टा काट्छौँ भन्ने थिए होला। अब माओवादीहरूले त भनि नै रहेका छन्, मार्छौँ काट्छौँ, नारायणी त्यो नागार्जुनबाट निकाल्छौँ। अब त्यो त आफ्नो स्कुल अफ थट होला।
त्यो बोली पनि कुन हदसम्मको पुग्यो भने पूर्व मन्त्री भइसकेका प्रचण्डकै अभिव्यक्तिलाई लिएर कत्रो आलोचना, टाउकाको सिरपेच त झरो झरो, अब त्यो टाउकै झर्छ राजाको भनेर सुदन किराँतीले बोलिरहेको छ।
हो। अब यसको त केही दबाई छैन, किन उनीहरू काट्ने मार्नेबाट आए होइन। अब एमाले कालो मोसो धस्ने इत्यादि योबाट आयो। अब काङ्ग्रेस पार्टी चाहिँ अलिकति परिष्कृत भयो, होइन, अभिव्यक्तिको स्वतन्त्रता दिनुपर्छ, नारा जुलुस गर्न पाइन्छ, त्यतिका लागि हामीले लोकतन्त्र ल्याएका हौँ। त्यति बेलै 47 सालमै यो तपाईँले भन्नुभएका टाउको काट्नेवालाले यो टुँडिखेलमा भनेका थिए नि त, लोकतन्त्रमा प्रजातन्त्रमा कसैको पनि हार हुँदैन, सबैको जित मात्रै हुन्छ। त्यसकारणले यो जित हाम्रो मात्रै होइन, पञ्चहरूको पनि हो भने गिरिजाले ठोक कि ठोक भने तलबाट ढुङ्गा हानिहाले। तपाईँलाई त्यति बेला जन्मु नै भएको थिएन होला होइन? यो चाहिँ 47 सालको कुरा थियो। नभन्दै 51 सालमा त त्यही एमाले भन्नेले गएर चाहिँ लोकेन्द्रबहादुर चन्दलाई नै प्रधानमन्त्री बनाइदिइहाल्यो 52तिर। अनि 54मा गएर चाहिँ भन्नुभयो त्यही काङ्ग्रेस भन्नेले शुभ थालाई बनाइदियो। आदि काङ्ग्रेसले लिने र सरकार बनाउने, आदि एमाले लिने र सरकार बनाउने। अहिले पनि आदि राजाको पक्षमा नारा जुलुस गर्ने भन्ने छ, आदि नगर्ने भन्ने छ। राप्रपाको कथा यही छ। एमाले त यहाँसम्म गर्यो, राष्ट्रिय सभाको चुनावमा चाहिँ जो जो अत्यन्तै प्रतिगामी सोचका दरबारसँगको निकट सम्बन्ध राख्ने भनेर उनीहरूले चाहिँ दुत्कार्ने आरोपित गर्ने गर्थे, तिनीहरूलाई नै एकपल्ट मोहम्मद मोहसिनलाई अगाडि बढाइदियो राष्ट्रिय सभामा, एकपल्ट चाहिँ राजेश्वर बाबुलाई चाहिँ अगाडि बढाइदियो। अब गिरिजाले भनेको कुरा त छ्याङ्गै भयो। प्रजातन्त्रमा त कसैको पनि हार हुँदो रहेछ, वास्तवमा पञ्चको पनि चाहिँ जित हुँदो रहेछ। कहाँ हुन्छ पञ्चको? पञ्चले कहिले जित्दैन, यो त जेलमा जानुपर्ने तत्त्व भन्ने एमाले अरू मालेहरूले चाहिँ अब यही कुरा अहिले आएर माओवादीको हकमा पनि हुन्छ। अब माओवादीले त्यहाँ कोसँग गठबन्धन गर्यो, कसलाई कसलाई चाहिँ उसले चाहिँ राष्ट्रिय सभा सूर्यबहादुर सेन ओलीलाई पुर्याए पनि राजाका बडा हाकिम नै भए, कुमार फुदुङलाई पुर्याए पनि मिलिट्रीका कर्नेल नै भए, अर्को कोनी के प्रताप शाह भन्ने एकजना थिए, उनी त प्रहरीका आइजी नै भए। अनि खोइ के कुरै मिल्दैन यहाँ।
सबलाई राखे उ गरे। अब यो राजाको आन्दोलन चाहनेहरूको तितरबितरको प्रसङ्गमा राजा गोर्खाबाट आउँदाखेरि आफै सडकमा उत्रिएछन्, केही भिड पनि त्यहाँ देखा पर्यो, राजालाई चाहनेहरू पनि छन्, त्यो भिडकोले त्यो सङ्केत गरिरहेको छ। तर राजा आए भने गर्ने के, राजाबाट हुने के, अहिले देखिएका असन्तुष्टि चाहिँ राजा ल्याउनु विषय होइन कि यो समग्र अवस्थासँग हो भने त्यसलाई सुधार्ने रोडम्याप के, यी खालका प्रश्नहरू छन्। र राजावादीहरू त स्वयं नै तितरबितर नेतृत्वलाई नै लिएर लाहापाहा लगाइसकेको परिस्थिति छ। राजा त्यो ठाउँ ठाउँमा भिडमा उत्रिँदै गर्दा उनका रोडम्यापहरू किन आएका छैनन्, कि यत्तिकै भिडमा रमाइराख्ने प्रवृत्ति देखियो डाक्टर साहब अब राजा?
त्यसैले हामीले चाहिँ धारणालाई निर्णायक रूपमा भनिरहेका छैनौँ नि त। यो त खालि एउटा प्रतिक्रियाको रूपमा मात्रै बाहिर आइराखेको छ र आफ्ना चाहनाहरू चाहिँ अभिव्यक्त भइराखेका छन्। अब लोकतन्त्रमा त आफ्ना चाहनाहरू अभिव्यक्त गर्न त पाइन्छ नि त, नारा जुलुस गर्न पाइन्छ, दल खोल्न पाइन्छ, हिन्डुल गर्न पाइन्छ, लेख्न बोल्न पाइन्छ।
तर त्यति चाहना अभिव्यक्त गर्दा पनि सातो गयो कतिको, टाउको नै झार्ने भन्न थाले, कोही कोही लाखौँ ल्याएर देखाइदिन्छु भन्न थाले। जे होस् एक खालको तरङ्ग चाहिँ सिर्जना भयो।
होइन, त्यो तरङ्ग तरङ्गितहरूका नजरमा भयो होला। मलाई त केही पनि तरङ्ग भएको छैन, मैले यसलाई कुनै केही नै मैले विषय नै ठानेको छैन।
सत्ताको नेतृत्व गरेको प्रधानमन्त्री चलाएको दललाई वा सडकमा उत्रिन पर्ने भनेपछि
होइन, अब प्रधानमन्त्री त अब त अझै पनि तपाईँहरू मन्त्री प्रधानमन्त्रीको भ्रममा हुनुहुन्छ भने यो दया लाग्दो कुरा हो। यो देशमा त जो पनि मन्त्री हुन्छ, जो पनि प्रधानमन्त्री हुन्छ। एमसिसीको टिप्पणी, व्याख्यात्मक टिप्पणी गर्यो भनेर एउटा लठुवालाई यिनीहरूले 6 महिनालाई मन्त्री हिजो अस्ति 1 वर्ष पनि भएको छैन, चुनावै नजितेको लठुवा आएर चाहिँ मन्त्री प्रधानमन्त्री पनि भएको तपाईँ देखि नै रहनु भएको छ। अझै पनि मन्त्रीको प्रधानमन्त्रीको दुहाई महिला दिनुहुन्छ भने त यो त हास्यास्पद भयो।
खैर यतैपट्टि डाक्टर साहब, त्यो राजाको पक्षमा चाहिँ जे खालको छ त्यो एक खालको रोडम्यापै छैन, एउटा नेतृत्वमै लफडा छ भने अनि यस्तो तालले अनि केही मान्छेहरूले भन्या भएर राजा आउँछ भन्न थालेका छन् कतिपय, उनीहरू आफै नै लुछाचुँडीमा छन्। अब के राजा स्वयं नै यसै गरेर सडकमा उत्रिनु पर्ने हो कि के हो डाक्टर साहब यो?
होइन, राजाले होइन, यो राजालाई यत्रो धेरै विषयवस्तु किन बसाएको छ, बनाएको छ, मैले यही नै कुरा बुझिनँ के। अब उयो त बिचरा कहिले भिन्दवासिनी गएको छ होइन, कहिले चाहिँ मनोकामना गएको छ, कहिले चाहिँ गोरखकालीको मन्दिरमा गएको छ होइन, यही नै गरेको छ। अब बढीमा कहिले भुटान गएको देखिन्छ, कहिले उत्तर प्रदेश गएको देखिन्छ, यति नै कुरा हो।
अब यो आपत्तिजनक कुरा हो र उसले चाहिँ स्वीकृति लिएर मात्रै त्यहाँ जानुपर्ने हो, अन्यथा होइन भन्ने सरकारको पोजिसन हो भनेदेखि यो मिल्दैन भनिदिनु, थुन्छु, घिच्रो छिनाल्छु, टाउको काट्छु, यसको के अर्थ हो मैले बुझ्दै बुझिनँ। त्यसकारण यी सब कुराको सान्दर्भिकतै म केही देख्दिनँ। ठिक छ, राजा पोखरा गए, गोर्खा गए, भुटान गए, उत्तर प्रदेश गए, आफ्नो कामले गए होला, काम विशेष गए होला, उनको मनमा केही कुरा होला, ठिकै छ नि भन्दै त कुरा अन्त्य हुने होइन। त्यस कारण मैले काङ्ग्रेसले ठिकै गरिरहेछ भनेको छु नि मैले। शेखर कोइरालाको कुरा हामीले गऱ्यौँ, सुनिल शर्माको हामीले कुरा गऱ्यौँ, अझ युवा नेताहरू कसरी के सोच्दा हुन् त्यो बाहिर आइराखेको छैन। अब अर्को नयाँ दलले चाहिँ क्रान्ति भनेर एउटा अस्पष्ट धारणा चाहिँ एउटा अज्ञेय नारा चाहिँ फालिदियो। अब तिनका कार्यवाहक अध्यक्षले भनेको भनेर मैले सोसियल मिडियामा अघि देखिरहेको थिएँ, क्रान्ति गर्ने भनेको चाहिँ राजाका लागि होइन, क्रान्ति गर्ने भनेको चाहिँ प्रजातन्त्रका लागि हो भनिरहेछ। जम्मैले भन्न पाउने, अरूले चाहिँ केही पनि भन्न नपाउने भन्ने हुन्छ बाबु? त्यस कारणले यो विषयवस्तु नै होइन। अब केही घटना ठुल्ठुला घटित भए, हुलहुजत भयो, आगजनी भए, लुटपाट कुटपिट भयो, नारा जुलुसबाट चाहिँ जीवधनको सुरक्षामा प्रश्न उठ्यो भने एउटा प्रश्न भयो। अब अन्यथा लोकतन्त्रमा अभिव्यक्त पनि गर्न पाइयो, हिन्डुल पनि गर्न पाइयो, लेखपढ पनि गर्न पाइयो, नाराबाजी पनि सबै गर्न पाइयो नि त। त्यतिका लागि लोकतन्त्र आएको छ। मान्छेको भनाइ चाहिँ के भने यो हामीले ल्याएको हुनाले हामीले मात्रै भोग गर्न पाउँछौँ भन्ने ग्रज पनि मान्छेमा देखिन्छ क्या। त्यसो भने अलग राज्यमा गएर उनीहरूले यो काम गर्नु, नेपाल र नेपालीहरूको बिचमै यो कुरा गरेको हो भने त सबैले त्यो हक त प्रयोग गर्न पाउने भयो नि त। जस्तो राजाहरूले यो देश जोडेको कुरा कैयौँलाई स्वीकार्य छैन, यो राजाहरूले कहाँ यो जोडेको, यो त नेपाली जनताले बनाएको हो भनेर भन्छन् होइन। नेपाली जनताले बनाएको हो भनेदेखि जनताको रूपमा त राजाको पनि त एउटा एक्जिस्टेन्स बन्छ होला नि त। उसले पनि त यहाँ बसोबास गर्न पाउँछ, हिन्डुल गर्न पाउँछ, अभिव्यक्ति गर्न पाउँछ। नपाउने हो भनेदेखि त्यसमा उसले जोडेकोमा हामीले यो सब अवसर कहाँबाट पायौँ त? फेरि हामी मात्रै को हौँ त? हामी मात्रै पृथक हौँ। राजाले विशेषाधिकार पाउँदैन भने हामीले पनि विशेषाधिकार पाउँदैनौँ। हामीले चाहिँ राजनीतिक अधिकार पाउँछौँ भने उसले पनि राजनीतिक अधिकार पाउँछ। अब यदि गहिरो गरी जाने हो भनेदेखि त उनीहरूले वैशाख 11 मा कसरी सहमति गरेका छन्, के गरेका छन्, राजतन्त्रलाई उन्मूलन गर्ने गरी गरेका हुन् कि राजतन्त्र रहने गरी गरेका हुन् कि, हामीले देख्दाखेरि सम्झौतामा यो टुङ्गिएको चिज हुनाले यसमा त गिभ एन्ड टेक हुनुपर्ने होइन र संविधान सभा मार्फत नै निरूपण गरिने कुरा थियो भनेदेखि त यो निर्णय त संविधान सभाले गर्नुपर्ने थियो। तर +7 पार्टीले चाहिँ त्योभन्दा पहिल्यै राजतन्त्रलाई निलम्बनमा पठाउने र पहिलो संविधान सभाको बैठकबाट चाहिँ उन्मूलनको घोषणा गरेर नेपाललाई गणतन्त्रमा लैजाने भन्ने सहमति गरे अनुसार चाहिँ प्रक्रिया सम्मत होइन कि प्रक्रिया विपरीत राजतन्त्रलाई विदा गरिएको छ, यही हो कुरा। अब राजाको कुरा गर्ने मानिसहरू खालि त्यो अन्धभक्त स्वार्थी पतखोर मानिसहरू मात्रै भएको हुनाले यो चिजलाई उनीहरू सुसङ्गतपूर्ण तरिकाले अभिव्यक्त गर्न सक्दैनन्, यो अर्कै कुरा हो। होइन भने सत्य त यही हो नि त। त्यसकारण गम्भीर रूपमा कुराकानी गर्ने हो भने यो ठाउँमा उभिएर यस कुरालाई भन्नुपर्ने हुन्छ। अब जे मन लाग्यो त्यो भन्ने हो भनेदेखि त जे मन लाग्यो त्यो भन्दै भइगयो। जसरी तिमीहरूका केही अधिकारहरू हुन्छन् त्यसरी नै राजाका पनि केही अधिकारहरू हुन्छन्। जसरी तिमीहरू एक ठाउँबाट अर्को ठाउँमा हिन्डुल गर्छौ, उनी पनि एक ठाउँबाट अर्को ठाउँमा हिन्डुल गर्छन्। यसमा छाती पिट्ने कुरा के छ साथी हो? आफ्नो सुती खेती गरौँ, गरी खाउँ।
आफआफ्नो गरेर गरेर खाएकै परिस्थितिमा अनि राजालाई त्यहाँ एकजना सेनाका अधिकारीले यसो जुत्ता लगाइदिएको विषयलाई लिएर बडो आलोचना गरिरहेको छ। देख्यौ त सामन्ती राजाको शैली, जुत्ता भन्दै थिए। अनि जब राजा गाडी चलाएर आए, तिम्रा नेताहरूले यसरी गाडी चलाएर आउँछन् त गोर्खाबाट काठमाडौँ, लु देखायो त 78 वर्षमा नि गाडी चलाए त, यो खालको द्वन्द्वमा पनि पुग्यो डाक्टर साहब।
अब त्यसो भने झलनाथ खनाललाई चाहिँ खोलो तारेको, बाबुरामलाई घोडा चढाएर उसको गुरिल्लाले घोडा डोर्याएको, प्रचण्डलाई बोकेको, अनि बालेन शाहलाई पनि त्यो नगर प्रहरीले जुत्ता लगाएको तपाईँले देख्नुभयो देख्नु भएन भन्नु त? अहिले मैले भनेको तिनवटा चारवटा देख्नुभयो कि देख्नु भएन?
विद्या भण्डारीलाई पनि बोकेरै हिँडिदिएको छ। अझ
अनि विद्या भण्डारीको जुत्ता रुमालले पुछेको यही सेना होइन भने नि। के भन्छ केटाहरू, म कुरै बुझ्दिनँ गाँठे।
राजाकोसँग चाहिँ यस्ता कुराहरू जोडिएर किन आलोचना भइहाल्छ डाक्टर
होइन, यो त
यो पाटोमा चाहिँ? अब ऊ किनभने 78 वर्षको एकजना अब एजेड सहयोग गरिदियो होला, अब समातेर हिँड्न पनि भन्ने कोणबाट पनि त छ नि त यो समाज त।
होइन होइन, यो त कस्तो भने यो एटिच्युडको कुरा हो। अब मान्छेप्रतिको एउटा आस्था हो, श्रद्धा हो, विशेष स्थितिको कुरा होला। तपाईँले नै भन्नुभयो 78 वर्षको मान्छे, 78 वर्षको मान्छे चाहिँ थपकन बसेर जुरुक्क उठ्यो भनेदेखि भन्न न रिङ्गटा पनि लाग्छ, भने जस्तो गरी भुइँमा बस्न। ए बाबा, यी नेपालीहरू बैगुनी छन् त्यो कुरा मैले माने, तर यति निकृष्ट त मैले अनुमान गरेको छैन। हाम्रा एकजना ठुला प्राध्यापक थिए युनिभर्सिटीका, डाक्टर बल्लमणि दाहाल। उनी चाहिँ घरको छतमा चढेका, उनको एउटा राम्रो कुकुर थियो, ठुलो कुकुर भनौँ न, फेरि अब जात काटेर बोलाउँ भने हामीलाई भन्यो भनिहाल्लान्, आजभोलि त बोल्दा पनि तौलिनु पर्ने छ। एउटा ठुलो कुकुर थियो, रहर लाग्दो कुकुर थियो। अब कुकुर भन्नेको यस्तो मायालु जात हुन्छ, अब के कारणले हो बढी माया लाग्छ होइन। अब तल कुकुरलाई यसो तल खोरमा के रहेछ भनेर हेरेर चाहिँ छतबाट तल कुकुरलाई हेर्नलाई छतमा बसे, जुरुक्क उठे, अघि मैले भने जस्तो भन न रिङ्गटा लाग्यो, बुढा त्यहाँबाट खसे। 10-12 दिन कति दिन वीर हस्पिटलमा कोमामा बसेर उनी दिवंगत भए। त्यसकारण कहिलेकाहीँ चाहिँ बेडमा सुत्दाखेरि पनि जुरुक्क नउठ्नु भन्छ, तपाईँले पनि त्यो सुन्नुभयो होला। जुरुक्क बेडबाट उठ्नु अनि एकछिन खाटमा बस्नु अनि मात्रै मुभ हुनु भने हुन्छ। टोयलेटमा पनि यही भनिरहेको हुन्छ। यो कतिपय चाहिँ शारीरिक कुराहरू हुन्छन् होइन, अब कतिपय उमेरका कुराहरू हुन्छन्, त्यो अनुसार कहिलेकाहीँ हाम्रै पनि होइन, यहीँ तपाईँको मैले यहीँ गर्दाखेरि पनि कहिलेकाहीँ भाइहरूले आएर मफलर मिलाइदिरहेका हुन्छन्, टोपी मिलाइदिइराखेका हुन्छन्। अनि के भन्ने त यसलाई, दासत्व नै हो यो भन्ने। उनीहरूको राजा, उनीहरूलाई श्रद्धा पनि छ, माया पनि छ, उनीहरूलाई सहानुभूति पनि होला, उमेरको लिहाज पनि होला। किन यसरी एक्लै अर्कालाई लखेट्छ गोर्खा, मैले कुरै बुझिनँ क्या।
महेश बस्नेतले नै स्ट्याटस लेखेर लोकतान्त्रिक नेतृत्वले जनतालाई मालिक बनाउँछ, सामन्तवादी नेतृत्वले जनतालाई रैती र नोकर बनाउँछ भनेर त्यो राजालाई यसो जुत्ता लगाइदिनु भएको फोटो,
अनि त्यहाँ त्यो असार 15 मा हिलामा खड्गौलीलाई बोकेर लगेको त महेश बस्नेतले पनि देखा होला नि त। केटाहरू के भन्छ म बुझ्दै बुझ्दिनँ हो गाँठे, यो अर्कालाई मात्रै देख्ने यो के कुरा हो?
अर्कोको मात्र आलोचना। अनि डाक्टर साहब, अब यो एउटा विषय थियो। पछिल्ला केही यता काठमाडौँ महानगरसँग सम्बन्धित विषयमा बालेन शाहले फेरि एकपटक मुख खोले कि मान्य सहरी विकास मन्त्री प्रकाशमान सिंहज्यू अव्यवस्थित बस्ती हटाउने, कपन खोलालाई व्यवस्थित गर्ने, बाल मन्दिर बचाउने, सार्वजनिक सम्पत्ति जोगाउने प्रयास गर्ने कुरा सधैँ कुरामै रह्यो, कहिले गर्ने हो? मलाई हराउने नाममा आफ्नो सहर, क्षेत्र र देश चाहिँ नहराउनु होला। यत्रो गणेशमान सिंह, पिएल सिंह र नेपाली काङ्ग्रेसको इतिहास माटोमा नमिसाउनु होला भनेर उनी प्रकाशमान सिंहसँग खनिएछन्।
अब यो राम मन्दिर त बालेन शाहको पनि आँखा छलेर अनि सेटिङमा व्यक्तिको स्वामित्वमा लगेको, अनि वडा नम्बर 30 कै कार्यालय भवन बनाएर त्यो व्यक्तिलाई पोस्न तयारी गरेको भन्ने कुरालाई लिएर रामबालको बचाउ गर्ने अभियानका साथीहरू यहाँ उफ्रिराखेका छन्। बालेन शाहजी, वास्तवमा यो चारखाल मोडको रामबाल मन्दिर समाप्त हुन आँटेको छ र व्यक्तिको स्वामित्वमा दिन खोजिँदैछ। त्यहाँ चाहिँ कार्यालय भवन बनाउने भनेर 6 करोड निकासा गर्ने सम्बन्धी कागजमा तपाईँले सही गर्नुभएको भन्ने सुनिन्छ नि बालेन शाहजी। यो हो, यो चाहिँ मेरो नयाँ स्ट्याटस उहाँका लागि। अब जहाँसम्म बालेन शाहले यिनीहरूलाई भनेकोसँग सम्बन्धित कुरा हो, अब यो त हाम्रो नियति हो, यो हाम्रो दुर्भाग्य हो। किनभने वास्तवमा बालेन शाहले भने जस्तो विधिबाट चाहिँ हामीले सार्वजनिक सम्पत्ति, बौद्ध चैत्य, बहाल, मठ मन्दिर, सार्वजनिक जग्गा जमिन सबै विचलन गरेको कुरा सत्य हो। प्रकाशमान सिंहहरूको र गणेशमान सिंहको परिवारको कुरा गर्दाखेरि त्यो परिवारको हुर्मत तिनीहरूले लिएको र प्रकाशमानको कुरा गर्दाखेरि खास गरिकन कमाउ धन्दामा लिप्त भएको कुरा सत्य हो। बाल मन्दिर उनकै दिदीले समाप्त बनाएको भन्ने छ र त्यो सम्बन्धी फाइल कारबाही नै नगर्ने भन्ने मन्त्री परिषदले निर्णय गरिसकेको भन्ने पनि सुनिएको छ। अब बालुवाटार त राजाहरूले चाहिँ प्रधानमन्त्री आवासको रूपमा छुट्याएको, यिनीहरूले चाहिँ मिलीभगतमा विचलन गरेको पनि जमेर थाहा छ। अब यही एउटा हरकत पाथिभरामा पनि पुग्यो। त्यसलाई पनि कञ्चनजङ्घा आरक्षणबाट चाहिँ पाथिभरालाई बाहिर गर्ने अपराध पहिलो चरणमा भएको भन्ने छ। त्यसपछि भित्रभित्रै त्यहाँका जग्गा जमिनहरू बेचबिखन गरेर नेताहरूकै मिलीभगतमा यी सब गरिएको भन्ने लगायतका कुराहरू छन्। सेरादौराको कुरा त बच्चा बच्चाले पनि सुन्यो, गिरिबन्धुको कुरा यही हो, ददीकोट डाँडाको सल्लाहगाडी प्रचण्डको छोराले पहिल्यै बजाइसकेको भन्ने कुराहरू पनि सर्वत्र छन्। बालेन शाहले भनेको कुरा त मिल्छ। अब नेपाली जनताले सुनुन्, यसमा कस्तो न्याय गर्नुपर्ने हो, के गर्दा हामीले चाहिँ कानुन व्यवस्था बनाउन सक्ने हौँ, मुलुकको सिमाना रक्षा गर्न सक्ने हौँ, सार्वजनिक जग्गा जमिन मठ मन्दिरहरू कसरी बचाउन सक्ने हौँ, चैत्य र बहाल बचाउको उपाय के छ, अब राम बहाललाई चाहिँ कसरी हामी विचलन हुनुबाट जोगाउन सक्छौँ, त्यसमा बालेन शाहहरूले पनि केही हदसम्म सतर्क हुनुपर्ने हो कि। अब यी केही प्रश्नहरू गम्भीर रूपमा आएका छन्, त्यो कुरा सत्य हो। तर स्ट्याटस लेख्दैमा समस्याको समाधान भइहाल्छ भन्ने चाहिँ मलाई लाग्दैन। अहिले सामाजिक सञ्जालको सिस्टम भएको हुनाले केही वर्ष त खाँदा होला हामीले यसबाट। त्यही युएस एडको जुन अहिले बजेट रोका गरिदियो डोनाल्ड ट्रम्पले, त्यसलाई लिएर दलालहरूको अफरातफरी मचिएको छ, नेपालमा कस्तो हुँदैछ भनेर अहिले चाहिँ इन्डियाका हिन्दी मिडियाहरूले पनि भन्न थालेका छन् र हाम्रो यति डिफेम भएको त्यहाँ मैले सुने, छक्क परेँ। दलालहरू भनिरहेछ उसले त्यहाँ हामीलाई सबै तस्बिर देखाएर हाम्रा यहाँका नेताहरूको कार्टुन देखाइरहेछ त्यहाँ, होइन। अब प्रधानमन्त्रीको भ्रष्टाचारको कुरा पनि त्यसरी नै आइराखेको छ। यी कुराहरूबाट हामीहरू चाहिँ वास्तवमा ग्रे नेसनमा गइराखेका छौँ। ग्रे लिस्ट चाहिँ त्यहाँबाट बन्दो रहेछ। अब अनेकौँ जुन यो 25 करोडको घोटाला देख्यौँ नि हामीले, हो यस्ताबाट मुलुक कुनै पनि मुलुक ग्रे लिस्टमा जाने कारण चाहिँ यो रहेछ। अब त्यो 25 करोड कसको, त्यो कारबाहीको दायरामा आउने कि नआउने, त्यसको स्थिति कहाँ छ के छ भन्ने कुरा चाहिँ हामीले त्यसको जवाफदेहिता चाहिँ राष्ट्रले वहन गर्नुपर्ने रहेछ।
मालिक पत्ता लगाउन सकस भयो भनेर आज हेडलाइन बनिरहेछन् पत्र पत्रिका।
हो, त्योबाट चाहिँ हाम्रो मुलुक ग्रे लिस्टमा जाने हो। मालिकै यिनीहरू हुन्, वास्तवमा कोही पनि होइन यसको मालिक, यिनीहरू नै हुन्। अब यसमा उनीहरू डिबेट गर्दैनन्, राजा आयो भने के हुन्छ, राजा आउँछ कि आउँदैन, राजालाई थुन्ने कि कुट्ने कि पिट्ने कि, ल हेर त नेपालीको बुद्धि, ल राजा एउटालाई थुनिदिने कुरा ल थुनिदियो ल, अनि के हुन्छ, सबै मुक्त समस्या समाधान भइहाल्छ त। उहाँ ग्रे लिस्टमा परिसक्यो भनेदेखि हाम्रो पासपोर्ट नै सिज हुन्छ भन्दैछन्। अब यिनीहरूले चाहिँ नक्कली भुटानीको रूपमा मान्छेहरू बेचेर अमेरिका पुर्याए, अब अहिले उनीहरूलाई त्यहाँ घिचुकमा हान्दैछ, भाग्रे भाग छ उनीहरूको। त यो तरिकाले हामीले राज्य मेसिनरीलाई चाहिँ दुरुपयोग गरिसकेपछि मान्छेले राजा सम्झेको हो नि त। कमसेकम राजाका पालामा यति कुराहरू हुँदैन थियो भन्ने कुरा होइन, त्यो पनि एउटा भ्रष्ट र बेइमानहरूले नै चलाएको संरचना थियो, त्यसमा दुई मत भएन। तर त्यो चाहिँ अलिकति केन्द्रीकृत भ्रष्टाचार र अपराध गर्थ्यो क्या। कमिसनहरू माथि राजपरिवारले मात्रै खान्थ्यो, घुसपेसहरू माथिल्ला मान्छेहरूले मात्रै गर्थे। अब अहिले त वार्ड समितिसम्म पुग्यो यो कुरा। त्यसपछि जनजनमा मान्छेले भ्रष्टाचार अनुभूत गरे, कुशासन अनुभूत गरे, प्रहरीमा राजनीतिकरण भयो, जनताले जीवधनको सुरक्षा चाहिँ महसुस गर्न छोडिसकेपछि योभन्दा त बरु कमसेकम शान्ति सुरक्षा त थियो त, शान्तिसँग सास फेर्न पाइएको थियो, केही नभए पनि अमन चयन थियो भनेर मान्छेले अवस्थाप्रति चाहिँ गम्भीर असहमति जनाएका हुन्। तर उनीहरूले चाहिँ आफ्ना अपराधबाट उत्तेजित भएर उनीहरूले हाम्रै व्यवस्था यिनीहरू खान आए भने जस्तो गरेर अर्को भ्रम छरेका मात्रै हुन्। यो भयो भने मैले भनिहालेँ बङ्गलादेशको समस्या हुन्छ। त्यहाँ पहिला विद्यार्थी उठे, त्यसपछि दुईटा बेगमहरूको बिचमा लडाइँ भयो, त्यसपछि सेना अगाडि आयो, तत्काललाई युनुस मोहम्मदलाई ल्याएर कार्यकारी प्रमुख बनाइयो, लुटपाटहरू भए, हिन्दूहरूको घर घरमा गएर बलात्कार गर्नेदेखि हत्या हिंसा मार्नेसम्मका कुराहरू भएर उनीहरूलाई विस्थापित गराइयो, मन्दिरहरू तोडफोड गरिए। त्यसलाई चाहिँ एउटा अस्वाभाविक स्थिति हो भनेर चित्रण गरियो, त्यसलाई नै माध्यम बनाएर सेना अगाडि आउने कुरा भइरहेछ अहिले। अब हाम्रो यो अन्तर्वार्ता प्रसारण हुँदा नहुँदा त्यहाँ सैनिक टेकओभर भयो भने अनौठो हुँदैन। अब त्यतातिर जान्छन् कहाँ यहाँका चिजबिजहरू पनि, त्यसमा गम्भीर हुनु त कहाँ हो कहाँ हो, तेरो टाउको काट्छु, तँलाई म देखाइदिन्छु, यो त को होस्, तैँले राजमार्ग बनाएको हो र तैँले उद्योग खोलेको हो र। अब त्यसबाट के हुन्छ? कसले खोलेको त? ट्रली बस हामीले ल्याएको हो, पूर्वपश्चिमी राजमार्ग हामीले बनाएको हो, मुलुकको राष्ट्रिय एकीकरण हामीले गरायो र हाम्रो पनि यसमा योगदान थियो। तर जस्तो यो जनयुद्ध भनौँ न, जनयुद्ध आखिर लड्ने त चाहिँ योद्धाहरू नै हुन्, त्यसको नेतृत्व त प्रचण्डकै हो, बाबुरामको त त्यहाँ हस्ती भएन भनेदेखि अनि त्यो जनयुद्ध भन्ने कसले लडेको त? त्यो कसले ल्याएको त? त्यो जनयुद्ध लडेको त लडाकाहरूले नै हो, त्यसमा सबैको बलिदान छ, त्याग छ, तर यसको नेतृत्व त प्रचण्डकै हो। यो राष्ट्र निर्माण भयो, यसमा नेपाली जनता जोडिए, उनीहरूले त्याग बलिदान गरे, उनी मारिए, काटिए, पिटिए, त्यो कुरा सत्य हो, तर यसको नेता त पृथ्वीनारायण शाह नै हो त। अनि
त्यो इतिहासलाई नसम्झने। अनि यो यतापट्टि अब अहिले के भन्दैछन् भने रवि लामिछानेले अघि डाक्टर साहबले चुस्सो कोट्याउनु पनि भएको थियो कि get ready for the next revolution भन्दै जानु र बालेन शाहलाई चाहिँ निरन्तर त्यहाँ एकजना कर्मचारी नदिएर जे खालको परिस्थिति सिर्जना गरेर कर्मचारी हो, उता कुलमान घिसिङको त छँदैछ, कतिपटक चर्चा पनि भइसक्यो, एउटा कर्मचारीसँग कतै कर्मचारी नदिएर कतै कर्मचारीसँगै सरकारले गरिरहेको न्यु खोजाइमा चाहिँ बालेन शाहले पछिल्लो पटक यो प्रकाशमान सिंहसँग उनी जङ्गिए अथवा उनले ऊ विरुद्ध स्ट्याटस लेखे, किनभने त्यसको पृष्ठभूमिमा 16 जना वडाध्यक्षहरूले काङ्ग्रेस समर्थित नै बालेन शाहलाई कार्यपालिका बैठक बोलाउनु भनेर जब माग गरे तत्पश्चात यो आक्रोश आएको हो बालेनको भन्ने पनि कुराहरू आयो। अब बालेनको आगामी राजनीतिक गन्तव्य के हो भन्ने कोणबाट अहिलेसम्म विषयवस्तु प्रष्ट छैन। राजा चाहनेहरू बालेन यता आउनुपर्छ भनिरहेछन्, अब उनी आफै कुन रूपमा जान्छन् भनिरहेका छैनन्। रवि यो बालेन यी सबै फेरि एकै ठाउँमा आएर यो भएन यिनीहरूले साह्रै पेले भन्ने कोणबाट अगाडि गइदिए भने अर्को एउटा विद्रोह र त्यसमा राजा पनि मिसिने त्यो सम्भावना हुन्छ कि हुँदैन होला डाक्टर साहब?
अब राजनीतिमा सबै सम्भावना सुरक्षित हुन्छ त सुनिल शर्माले पनि भनिसके होइन, तर यिनीहरूले चाहिँ एउटा पासा फालेर मूलत आफ्नो स्वार्थ त्यहाँ को गुन्जाइस हुन्छ कि हुँदैन भनेर चाहिँ भ्रान्तिपूर्ण कुराहरू मात्रै भन्ने गरेको चाहिँ पाइन्छ। अर्को क्रान्तिको लागि तयार हुनु मात्रै भनिएको छ, कस्तो क्रान्ति भनिएको छैन, न त्यसको रोडम्याप छ होइन। अब उहाँ इरानको पनि मुल्लाहरूले गरेको क्रान्तिलाई पनि क्रान्ति नै भनिन्थ्यो, तालिबानहरूले अफगानिस्तानमा गरेकोलाई पनि क्रान्ति नै भनियो, अब यहाँ माओवादीले गरेकोलाई पनि क्रान्ति नै भनियो, 62-63 सालको जनआन्दोलनलाई पनि क्रान्ति नै भनियो। अब अझ राजावालाले गर्ने भनेकोलाई पनि तेस्रो जनआन्दोलन भनिरहेछन्। अब यो त हास्यास्पद भयो नि त। त्यस कारणले यिनीहरूलाई नाम लिएर भन्यो भने त फेरि टोक्न आइहाल्छन्, यिनीहरूलाई नाम लिएर त मैले भन्नै छोडेको छु होइन। तर सबै नेपालीहरूको चाहिँ के देखियो भने, खास गरी राजनीति गर्ने नेपालीहरूको चाहिँ के देखियो भने, सत्ता स्वार्थ र पद हिसाबले मात्रै उसले केही कुरा गरिराखेको, कुनै कदम चालिराखेको यस्तो देखिन्छ। नीतिहरू सबैका बेग्ला बेग्लै हुन्। हर्क साम्पाङको आफ्नै खालको छ, गोपी हमालको आफ्नै खालको छ, यहाँ बालेन शाहको आफ्नै खालको छ, रवि लामिछानेको आफ्नै खालको छ, प्रचण्डको आफ्नै खालको छ। ल भनौँ न, प्रचण्ड र चाहिँ रवि लामिछानेको कस्तो हो त? प्रचण्डलाई नै लखेटेर रवि लामिछाने चितवनमा जमेका छन्, माओवादीलाई नै प्रहार गरेर उनी निर्वाचित भएर आइराखेका छन्। उनीहरूकै बिचमा चाहिँ गठबन्धन, अघोषित गठबन्धन जस्तो देखिन्छ। अब ओलीलाई प्रतिगामी भनेर ओली विरुद्ध लक्ष्य गरेर चाहिँ 5 दलको गठबन्धन निर्वाचित भएर आएको छ, आलो पालो ओलीसँग नै गठबन्धन गर्छ। अब यो हो भने त भोलि पनि जे पनि हुन सक्ने भयो नि त। अघि मैले भनेका सबैको बिचमा एकता पनि हुन सक्ने भयो, अनेकता पनि हुन सक्ने भयो र एक आपसमा लडन्त भिडन्त पनि हुन सक्ने भयो। त्यसकारण अवसरवादीको कुनै निष्ठा हुँदैन, कुनै इमान हुँदैन, कुनै चरित्र हुँदैन मैले भनेको छु। र नेपालका राजनीतिक दलहरू मूलत अवसरवादी हुन् र यिनीहरू सत्ताखोर हुन्। यिनीहरूलाई सत्ता भए पुग्छ, सत्ताभन्दा अरू सबै भ्रम हो भन्छ नि माओवादीले। यहाँ चाहिँ अब सत्ता भन्ने कुरा होइन, सरकार भन्ने कुरा भयो। आफू सरकारमा आउनु पर्यो, त्यो स्थानीय सरकार भए पनि हुन्छ, प्रादेशिक सरकार भए पनि हुन्छ, सङ्घीय सरकार भए पनि हुन्छ, लेकिन सरकारमा चाहिँ आउन पाउनु पर्यो। यति मात्रै यिनीहरूको खेलोमेलो हो। अहिलेसम्म यी जति पनि देखिएका छन् ती जम्मै भनेको चाहिँ स्वार्थ केन्द्रित देखिए, जनता केन्द्रित कोही पनि देखिएन। उनीहरूले जनतालाई मुखौटो चाहिँ बनाए, कहिले क्रान्ति भने, कहिले नेपाली जनता भने, कहिले चाहिँ लोडसेडिङ मुक्त नेपाल, यो केका कुलमान केका
उज्यालोका
उज्यालोका के अरे उज्यालोका नायक भन्यो होइन।
नायक।
जे भने पनि कुरा चाहिँ जसरी पनि त्यो नायक बस्ने कुर्सीमा कसरी बसिरहने यति कुरा हो। कुलमानको पनि प्रसङ्गवश यहाँ कुरा आएको छ। कुलमान वास्तवमा हामी जम्मैभन्दा योग्य मान्छे हुन् भन्ने कुरा उनले सिद्ध गरेका छन्। अब त्यो खड्का भन्ने मन्त्रीले भने जस्तो भारतबाट बिजुली ल्याएर गरे कि यहीँबाट उत्पादन गरेर गरे कि, अब निजी क्षेत्रका आइपानका नेतासँग मैले अस्ति एउटा टक गरेका थिएँ, त्यो बेला पो सुनेर म छक्क परेँ। वास्तवमा नेपालको विद्युतको 80% आपूर्ति त निजी क्षेत्रले गर्दो रहेछ। त्यसपछि मैले पनि त्यसो भने विद्युत विभाग किन चाहियो त? 80% विद्युत उसले आपूर्ति गर्छ भने त्यत्रो महँगो संरचना चाहिँ हामीलाई किन चाहियो त? फेरि त्यो विभागै बन्द गर्दै हुन्छ। 20% को लागि त्यत्रो महँगो संरचना त्यहाँ हामीलाई किन चाहियो? मैले नेवानीको हकमा पनि यही कुरा भने, एउटा पनि जहाज छैन, 1400 कर्मचारी पालेर बसिरहेछ भनेपछि यी देशद्रोहीहरूलाई किन पालिरहनु पर्ने त? मैले यो भनिदिएको। अब बुद्ध विमानसँग कति जहाजको सङ्ख्या पनि मैले बिर्सेँ, कति जहाजहरू 14वटा जहाज छन् क्यारे, 500 कर्मचारी छन् बुद्धका। नेवानीको चाहिँ इन्टरनल फ्लाइट त जिरो नै भइहाल्यो, वाइट बडीका 4वटा मध्ये दुईवटा त ग्राउन्डेडै भइहाले, दुईवटा जहाजको लागि चाहिँ 1400 भतुवाहरू किन पालिरहनु पर्यो फेरि हामीले? अब यस्तो कुरालाई अनुगमन गर्नुपर्नेमा यता बिजुली मन्त्री एमडीको विरुद्ध लक्षित छन्, पर्यटन मन्त्री आनै गर्दैनन्।
त्यही भएर बालेन शाहले अहिले सहरी विकास मन्त्रीसँग खनिएका हुन् डाक्टर साहब, नत्र प्रकाशमान सिंहसँग चाहिँ खनिनुपर्ने अन्तर्य कि काङ्ग्रेसको नेतृत्व गरेर उनी सरकारमा गएको छन् त्यसै कारणले भनेर।
होइन, त्यसमा तपाईँहरूले बुझ्नु भएको छैन, त्यो मनोगत लडाइँ हो उनीहरूको। किनभने प्रकाशमानको स्वास्नी बालेन शाहकी प्रतिस्पर्धी हुन्, प्रकाशमानको स्वास्नीलाई बालेन शाहले हराएका हुन्। उनको लडाइँ चाहिँ कहाँ हो भनेदेखि 3 वर्षपछि हुने महानगरको निर्वाचनको प्रत्याशी पनि प्रकाशमानकै स्वास्नी अरे अझै पनि,
ए फेरि पनि
फेरि पनि उनीहरू राजालाई रैती के के भनेर हिँडिरहेछन्, आफू यस्तो धन्दा गर्छन्। मनोवैज्ञानिक रूपमा यो लडाइँ चाहिँ त्यहाँ हो क्या बाबु। अब उनको फेरि 5 वर्षपछि पनि प्रकाशमानले आफ्नो स्वास्नी उठाउने, बालेन शाह त उठ्ने नै होला, यिनीहरू त उइडाङका मुला त हुन् नि। त्यसको मनोवैज्ञानिक रूपमा त्यो द्वन्द्व हो यो चाहिँ। उनले पछिबाट आउने प्रतिद्वन्द्वीसँग अहिले नै लडाइँ गरिरहेछन्। अब यो प्रकाशमान पनि मेरो स्वास्नीलाई हराउने त भन्ने भित्र उनलाई क्लेश छ र अनेक बहानाबाट उनलाई घेराउ गर्ने, कर्मचारी नपठाउने, सारा गर्ने र असफल पार्ने र बालेन शाहले खोइ के गर्यो, केही पनि गर्न सकेन भन्ने देखाउने। अब कुलमानको कुरा पनि यो तर्कै छ, कुलमानले पनि केही कुछ नगरे पनि गरेको मान्छ नेपाली जनता, बालेन शाहले पनि नगरे पनि गरेको मान्छ नेपाली जनता। यिनीहरूको भाग्य यो भयो, यिनीहरूको दुर्भाग्य यो भयो। यही भाग्य र दुर्भाग्यको बिचको भन्नु पर्यो यो द्वन्द्व हो। अब हामी चाहिँ तत्काल के हुन्छ के हुँदैन भनेर चिजलाई हेरिरहेको हुन्छौँ, तत्काल त कहाँ के हुन्छ के हुँदैन र मान्छेले हिसाब गरेर केही कुरा गरिरहेको हुन्छ, हिसाब गरेर बोलिरहेको हुन्छ उसले। यो हुन्छ नि त मान्छेको तौर तरिका त। अब जनता बिचरा निमुखो पनि हुन्छ र सपाट रूपमा हेर्छ, पानी आयो कि आएन, फोहोर उठ्यो कि उठेन, बिजुली बल्यो कि बलेन भनेर हेर्छ। कहाँबाट बिजुलीको चाहिँ करेन्ट आएर त्यो बलिरह्यो भन्ने कुरा तपाईँ हामीले मै भन्न सक्छु र।
मलाई नै थाहा थिएन विद्युतको कस्तो हुन्छ अरे चलन, त्यसलाई सकेसम्म बढी खपत गर्नुपर्छ अरे, अन्यथा त्यो मुभ भइरहेको हुन्छ अरे क्या। त्यसलाई चाहिँ प्रयोगमा नल्याउने भनेदेखि त्यो त्यसै पनि गइरहेको हुन्छ अरे, सूर्यबिनाको जङ्गलमा लगेर फालिदिन्छन् अरे। त्यस कारण सकेसम्म खपत बढाउने। अब त्यसको लागि हामीले तदनुरूप हामी पनि प्रविधि हाम्रो हुनु पर्यो, कल कारखानाहरू हुनु पर्यो। त्यसै लगेर ठोसेर त हुँदैन, त्यसलाई त सिस्टममा हालिदिनु पर्यो र चाहिँ जस्तो चुलोमा लगेर त्यसलाई हालिदिनु पर्यो, सकेसम्म बढी त्यसलाई प्रयोग गरिदिनु पर्यो। प्रयोग मात्रै गर्ने भनेर प्रयोग गर्ने क्षमता पनि हुनु पर्यो नि त, त्यो कहाँ लगेर प्रयोग गर्ने त त्यसलाई? त्यतातिर रात दिन विचार विमर्श छलफल गर्नुपर्नेमा कुलमान राख्ने कि हटाउने, यो बिजुली इन्डियाले दिएको हो कि हामीले उत्पादन गरेको, निजी क्षेत्र हो कि सरकारी क्षेत्रको हो, घुसखोर कमिसन कसले कति कमायो, यसमा मात्रै लड्छ क्या गोर्खा। गोर्खाको लडाइँ देखेर मलाई आज दिक्क लाग्न थाल्यो क्या आजभोलि त।
डाक्टर साहब अन्तिममा पनि छौँ। ज्ञानेन्द्र शाह राजा हुन योग्य छैनन्, बरु राप्रपाले पार्टी सभापति बनाउनु, शेरबहादुर देउवाको अभिव्यक्ति। हमेसी शेरबहादुर देउवाको अभिव्यक्ति आउँदैन त्यो, यो चाहिँ यो रूपमा अभिव्यक्ति दिइरहेको छ।
हमेसी आउँदैन त, जब आउँछ त्यो उल्लु कुरा नै आउँछ देउपाको, किनभने आफै उल्लु नै छन् मैले देख्दाखेरि। ल ज्ञानेन्द्र राजा हुन योग्य छैन, उनी काङ्ग्रेसको सभापति हुन योग्य छन् त? के भनेको यिनीहरू म बुझ्दै बुझ्दिनँ के। तपाईँलाई मुख छोड्यो भने मैले पनि मुख छोड्छु भन्ने हिसाब गर्नु पर्दैन। ज्ञानेन्द्र योग्य छैनन् भने त्यही बेला राजा नबनाएको भइहाल्थ्यो नि, किन बनाएको त? ज्ञानेन्द्र विवादास्पद हुन्, ज्ञानेन्द्र त्यो षड्यन्त्रसँग पनि कुनै न कुनै रूपमा जोडिन्छन्, उनीमाथि अनेकौँ आशंकाहरू छन्। जान्दा जान्दै किन राजा बनाएको त फेरि ज्ञानेन्द्रलाई हिजो? र राजा बनाएर सबैभन्दा नजिकबाट झोला बोक्ने त तिनै देउपा होइनन् त। ल ज्ञानेन्द्र अयोग्य रहेछन् त, उनकी स्वास्नी कुन चाहिँ योग्य छन् त फेरि? तपाईँ देखिरहनु भएको छ अहिले उनको हालत। के भनेको शेरबहादुरले मैले बुझ्दै बुझिनँ। बेकार यिनीहरू उस्तै हुन्, एकै ड्याङ्गा मुला हुन्, यी जम्मै अयोग्य हुन्। दुर्भाग्य के भयो नेपाली जनताको भने हाम्रो इतिहास भएन, उनीहरूको इतिहास भइदियो। मेरो कुरा गर्नुहुन्छ भने म जागिरतिर लागेँ, मेरै उमेरको एमालेको नेता, माओवादीको नेता जनयुद्ध गर्नमा लाग्यो, त्यो बाटो ऊ मन्त्री भयो, म चाहिँ सडकमा आइपुगेँ। अब ज्ञानेन्द्र पनि राजाको कुलमा जन्मिए, वीरेन्द्रको वंश विनाश भयो, स्वाभाविक तरिकाबाट उनी त्यहाँ राजा भइरहेछन्, यसको पछाडि दलहरू जवाबदेही छन्। अब शेरबहादुर, अब उहाँ कृष्णप्रसाद भट्टराई र भन्नुभयो गिरिजाप्रसाद कोइरालाको लडाइँ भयो, त्यो लडाइँको चाहिँ एउटा बाई प्रोडक्ट रिसा रिसमा इखा इखमा शेरबहादुर पैदा भए। वास्तवमा प्रधानमन्त्री हुने एउटा पनि योग्यता, नेपाली काङ्ग्रेसको नेता हुने एउटा पनि योग्यता शेरबहादुरसँग छैन भन्ने कुरा त बच्चाले पनि भन्न सक्छ नि। ज्ञानेन्द्र मात्रै अयोग्य होइनन्, उनी पनि अयोग्य हुन्, कोमल मात्रै अयोग्य होइनन्, आर्जु पनि अयोग्य हुन्। तर के गर्ने, म त हुन्न होला त बाबु। योग्य एकजना मान्छे मात्रै पनि योग्य, मलाई लाग्छ यो कुलमान चाहिँ झुकिएर योग्य भएर पनि ठाउँमा पुगेको होला, उनले चाहिँ आफ्नो योग्यतालाई त्यहाँ सिद्ध गरेका छन्। बाँकी योग्यताको आधारमा एकजना मान्छे पनि नेपालमा कोही भयो भने त्यो मलाई थाहा छैन, यदि भइगयो भने उसलाई गर्नै दिइँदैन। जस्तो डाक्टर भर्क गुरुङ योग्य थिए, उनलाई गर्नै दिइएन। राजा महेन्द्र योग्य थिए, पृथ्वीनारायण शाह योग्य थिए, बीपी कोइराला योग्य थिए। बीपी कोइरालाले आफ्नो योग्यता पुष्टि गर्न पाएनन्, महेन्द्र र पृथ्वीनारायण शाहले चाहिँ आफ्नो योग्यता पुष्टि गर्न पाए। त्यसकारण सामान्यतया हाम्रो नेपाल देश चाहिँ अयोग्यहरूले चलाएको देश हो। शेरबहादुरले ज्ञानेन्द्रलाई मात्रै अयोग्य नभनुन्, अयोग्यको नमुना नेपालमा खोज्ने हो भने आफै शेरबहादुर हो। त्यसकारण यो कुरा को योग्य को अयोग्यतिर नजाउन्, नेताहरू कसैलाई अर्कालाई अन्डरमाइन नगरून्, उनीहरू एकै ड्याङका मुला हुन्। योग्य कोही हो भने उसले पुष्टि गरेर देखाउनुपर्छ कि ऊ कसरी योग्य हो। जसरी मैले पछिल्लो कुलमानको कुरा गरेँ, त्यसपछि राजा महेन्द्रको कुरा गरेँ, पृथ्वीनारायण शाहको कुरा गरेँ। अब राजा महेन्द्रले चाहिँ लोकतन्त्र खाए, त्यो कुरा सत्य हो, तर उनले लोकतन्त्र खानुको औचित्य पुष्ट गर्न सके, किनभने उनले मुलुकलाई चाहिँ पूर्वाधार दिए। प्रचण्डले पनि जनयुद्ध हाँक्न सक्ने योग्यता देखाएर आफू योग्य हुँ भन्ने कुरा जनसमक्ष प्रस्तुत गर्न चाहिँ सके। त्यसपछि पावरमा आइसकेपछि त्यो योग्यता कुलमानले जस्तो उनले पुष्टि गर्न नसकेपछि उनलाई योग्यहरूको सूचीमा राख्न चाहिँ सकिएन। शेरबहादुरले त सिङ्को नै भाँचेका छैनन्। त्यस्तै सिङ्को भाँच्न नसक्नेले अर्को अयोग्य राजालाई त अयोग्य होस्, त राजा हुन योग्य होइन, त्यसो भने उनी पनि शेरबहादुर काङ्ग्रेसको अध्यक्ष हुन योग्य छन्, सिङ्गो काङ्ग्रेसको अध्यक्ष हुन योग्य छैनन्। म त्यो भनिदिउँ त, यो बेकारको कुरा हो। अयोग्यले अयोग्यलाई अयोग्य भन्नुको केही पनि अर्थ छैन। योग्यले मात्रै, जस्तो कुलमानले प्रश्न उठाउन सक्छन् र उनी डटेर मन्त्रीसँग उनी लडिरहेछन् नि त, किनभने उनले चाहिँ आफ्नो योग्यता सिद्ध गर्न सकेका छन्। त्यस कारणले योग्यता र अयोग्यताको चाहिँ नेपालमा एउटा आधिकारिकता नै हामीले पुष्टि गर्न सकेका छैनौँ। कसैले पनि कसैलाई आफू योग्य अर्को अयोग्य नभनुन्। मूलत हामीहरू अयोग्य हौँ भन्ने कुरा नेपाली जनताको दुःखले, हाम्रो निरीहताले, ठाउँ ठाउँमा हामी लुटिनु पिटिनु कुटिनु परेबाट पुष्टि भएको छ र दुनियाँले, हाम्रा भाइ छोराहरूले हामीलाई देखिराखेका छन् हाम्रो पिँढी अयोग्य हो, हामीले केही पनि गर्न सकेका छैनौँ। एक्लै अर्कालाई गाँड कोराकोर गर्नु भनेको आफूलाई नङ्ग्याउनु मात्रै हो। बाँदरले आफैलाई कोट्याउँछ अरे र त्यही घाउबाट चाहिँ उमर्छ अरे क्या, त्यो गराउँछ यसले। त्यसकारण बाँदरको बाटोमा नजाउन् नेताहरू, मान्छेको बाटोमा जाउन् र उनीहरूले रियलाइज गरून् हामीबाट ठिक भइराखेको छैन। जहाँसम्म भयो त्यसको लागि हामीहरू थ्याङ्कफुल छौँ, किनभने उहाँहरू चारचोटि पाँचचोटि त प्रधानमन्त्री हुनुभयो, त्यसलाई हामीले किन सहन गऱ्यौँ, किन वहन गऱ्यौँ भन्दा उनीहरूले हाम्रो लागि लोकतन्त्र ल्याइदिए। तर यो लोकतन्त्र किन ल्याएको थियो भन्ने कुरा चाहिँ पुष्टि हुन सकेन। राजाहरूले एकीकरण गरे, त्यसको औचित्य त अहिले पनि पुष्टि छ नि त। यो देश चाहिएको छ सबैलाई, नेपाल र नेपालीको पहिचान चाहिएको छ। त्यसपछिको भूमिका उनीहरूले पनि वाञ्छित खेल्न नसकेपछि जसरी उनीहरू विनष्ट भएर गए, नेताहरूले चाहिँ अब सहज रूपमा बाटो खुल्ला गरिदिनुपर्छ र नेतृत्व हस्तान्तरण गर्नुपर्छ। एकले अर्कालाई दोषारोपण गर्दै हिँड्नु थालियो भने त्यो बाँदरको जस्तो नियति हुन्छ, त्यो गलत हुन्छ।
डाक्टर साहब, अन्तिममा जाँदा जाँदै यो मधेसमा एउटा जुन त्यो दलितसँग सम्बन्धित जे त्यो महायज्ञको नाममा जे खालका हरकतहरू भयो र त्यो विभिन्न कागजातहरू सामाजिक सञ्जालमा छ, कतिपयले त्यहाँ चाहिँ नि होस्टाइल गराएकी भन्छन्, कतिपय अर्कै छन्, त्यो घटनाक्रमलाई डाक्टर साहबले चाहिँ कसरी लिनुभएको छ डाक्टर साहब?
अनि यो त पोखरामा पनि त्यो ठाउँबाट हटाए भन्ने मैले सुने। प्रशासनले चनाखो भएर पहिला नै यस्तो कुरामा चाहिँ बरबुजारत गर्नुपर्ने थियो क्या। पहिला गौरकाण्ड भयो, यस्तै कुराले भइराखेको थियो। अहिले दलितहरूमाथि यहाँ त्यही नै कुरा भइरहेको थियो। यो त प्रशासनको कमजोरी हो नि त। राजनीतिक रूपमा उनीहरू त्यहाँ चाहिँ हाबी हुन खोज्नाले यस्तो भएको छ। किन राजनीति चाहिँ तेरो मेरो छ, प्रशासन चाहिँ लाचार र अकर्मण्य छ। किनभने राजनीतिक आधारमा चाहिँ प्रशासकको छनौट हुन्छ र कसैले पनि स्वविवेक प्रयोग गर्न सक्दैन, पाउँदैन। त्यहाँ प्रयोग गर्ने बित्तिकै सरह भइहाल्छ। त्यही कुन जिल्लाको कुरा थियो, सिराबाट पनि सिडिओ त स्थानान्तरण भइसक्यो भन्ने कुरा तपाईँले सुनि नै हाल्नुभयो होइन।
सिरा।
अब यो प्रशासनिक असक्षमता हो, समयमा उनीहरूले त्यो गर्न नपाउनुको यो परिणाम हो, किनभने उनीहरू गर्न सक्ने अवस्था नै छैनन्। त्यसकारण प्रशासनलाई चाहिँ चुस्त दुरुस्त बनाउनुपर्छ, राज्य बलियो हुनुपर्छ। राज्य बलियो भएन भने दुईवटा कुरा गर्न सक्दैन भनेको छु नि मैले। एउटा जीवधनको रक्षा गर्न सक्दैन, अर्को देशको सिमानाको रक्षा गर्न सक्दैन। राज्य चाहिँ बलियो हुनुपर्छ। यहाँ हामी चाहिँ बलिया भयौँ, राज्य कमजोर भयो। त्यसको चाहिँ दुष्परिणाम मधेसमा पनि देखा पर्यो, पोखरामा पनि देखा पर्यो र यसले चाहिँ सामाजिक विद्वेष बढाउँछ। त्यहाँ पनि अब नेतालाई लगेर थुन्दियो गाविस अध्यक्षलाई, दलितहरू चाहिँ विस्थापन भए, त्यहाँ घरबाट विस्थापन छन् उनीहरू, अब कहाँ जाने त उनीहरूले? त्यसकारण यो चाहिँ प्रशासनिक कमजोरी हो। प्रशासनलाई राजनीतिले चाहिँ कमजोर बनाइदिएको हुनाले ऊ आफ्नो भूमिका पुरा गर्न सक्दैन। त्यसलाई हामीले बलियो बनाउनुपर्छ। त्यसपछि मात्रै यस्ता घटनाहरूको पुनरावृत्ति असम्भव छ, नत्र भने यो बारम्बार भइरहन्छ यस्तो कुरा।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।